नमस्कार, कार्यक्रम हाम्रो सहकारीमा स्वागत छ। म रञ्जना। एरिना टेलिभिजनले सहकारी क्षेत्रका चासो, महत्व र विकासका विषयलाई समेटेर यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 6 बजेदेखि प्रसारण गर्दछ। यस कार्यक्रममा हामी सहकारी क्षेत्रका विभिन्न गतिविधिहरूलाई लिएर आउने गर्दछौँ। आउनुहोस् हेरौँ, यसै सिलसिलामा आज हामीले इटहरी उपमहानगरपालिकाभित्र रहेको उद्गम बचत तथा ऋण सहकारी संस्थालाई लिएका छौँ। हेरौँ यो सहकारी संस्थाले के कस्ता गतिविधिहरू गरिरहेका छन्। अब लागौं परिचयतर्फ। पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकाका स्थानीय व्यापारी र सम्पूर्ण व्यक्तिहरूबीच बचत गर्ने बानी बसाल्ने उद्देश्यले 2068 साल असोज 12 गते तत्कालीन जिल्ला सहकारी डिभिजन कार्यालय इनरुवा सुनसरीमा 54 जना सेयर सदस्यहरूद्वारा रु 1000 देखि रु 50,000 सम्म रकम संकलन गरी उद्गम बचत तथा ऋण सहकारी संस्थाको स्थापना भएको हो। विशेष गरी सबै वर्गका व्यक्तिहरूलाई लक्षित गरी स्थापना गरिएको यो संस्थामा महिला सेयर सदस्य भन्दा पुरुष सेयर सदस्य बढी रहेको छन्। यसै क्रममा उद्गम बचत तथा ऋण सहकारी संस्थाको बारेमा अझ बढी जानकारी लिनको लागि हामीले यस संस्थाका अध्यक्ष लक्ष्मण कार्कीसँग कुराकानी गरेका थियौँ। हेरौँ उहाँ के भन्नुहुन्छ।
हामीले अघि पनि मैले थोरै कुरा चाहिँ अघि होइन। अब हामीले संस्था सुरु गर्ने भनेको हामी समान धारणा, समान विचार, समान हाम्रो आर्थिक हैसियत भएका मान्छेहरूको होइन जीवनस्तर उकास्न भनेरै हामीले होइन सुरु गरिएको। तर अब सुरुका स्टेजहरूमा कतिपय कुराहरू हाम्रो सोचभन्दा अलिकति होइन तलमाथि भएका हुन सक्छ। तर हाम्रो उद्देश्य भनेको हामी जतिजना यहाँ मेम्बरहरू छौँ, सदस्यहरू छौँ, उहाँहरूको जीवन निर्वाह गर्ने क्रममा होइन सहज पुगोस् होइन र राज्यलाई पनि केही होइन हामीबाट प्राप्ति होस् भन्ने उद्देश्यले नै हामीले सुरु गरेको छौँ।
अनि यो सहकारी संस्था स्थापना गर्दाखेरि चाहिँ कतिजना व्यक्तिहरू हुनुहुन्थ्यो र के सोच गर्नुभयो अनि कसका प्रेरणाले गर्दा होइन हामीले सहकारी नै गर्नुपर्छ भन्ने चाहिँ लाग्यो?
हामी अलिकति हाम्रो जन्म फरक ठाउँमा भएको, हाम्रा यो संस्थाका अधिकांश सेयर सदस्यहरू भोजपुरका छौँ होइन।
हजुर हजुर
सुरु इस्टाब्लिस गर्ने बेलामा हामी 56 जना भएको थियौँ, तर 54 जनाको हाम्रो संस्थापक सेयर सदस्यको नाम पछाडि पनि हेरिराख्नु भएको छ हजुरले।
हजुर।
हामी 54 जना सेयर सदस्यहरू भएर सुरु गरेको। अलिकति चाहिँ हामी मान्छेको स्वभाव पनि त्यस्तो हो, ऊ अरूको देखेर सिको गर्न चाहन्छ र हामी अलिकति यो अहिलेको विभिन्न खालका मिडिया माध्यमहरूले गर्दा पनि मान्छेको विकास अलिक अगाडि पुगिसक्यो, हामी चाहिँ अलिक पछाडि छौँ भन्ने जस्तो लागेर अन्य देशका विकासका मानिसहरूले विकास कसरी गरे भन्ने कुरा खोज्दै जाने क्रममा हामीले यो सहकारी शिक्षाका माध्यमबाट पनि, सहकारीका माध्यमबाट पनि होइन केही मान्छेहरूको जीवनस्तर उकास्न सकिँदो रहेछ।
सद्भाव स्वरूप यदि आफ्ना सदस्यको मृत्यु भएमा आर्थिक स्तरबाट संस्थाले सहयोग गरेको पाइन्छ।
हामीले अहिले चाहिँ एउटा मृतक राहत कोष भनेर बनाएका छौँ।
हजुर।
स्वयं सेयर सदस्यकै मृत्यु भएमा उसले यो संस्थामा उसको त्यो समयसम्म रहेको सेयर पुँजीको आधारमा 30% हामीले होइन मृतक राहत कोष दिने गरेका छौँ। र उसकै आसपासमा उसको आश्रित भनौँ न, जस्तै म भए भने मेरो बुवा, मेरो आमा, श्रीमती, छोराछोरी यिनीहरूमध्ये कसैको त्यस्तो भयो भने चाहिँ 10% गरेर हामीले यसरी एउटा चरणबद्ध रूपमा हामीले चाहिँ यात्रा गरिरहेका छौँ।
हामीले उपाध्यक्षसँग के सोचले यो संस्थाको स्थापना गर्नुभएको थियो भनी प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ।
म केही समय कोरिया पनि बसेर आएको होइन, र मैले कोरियाबाट धेरै कुरा सिकेर पनि आएँ। अनि हामी एकै ठाउँमा जन्मेका साथीभाइ अनि आर्थिक हिसाबले कोही अलिक माथि पुगेका होला, कोही तल होला, कोही शैक्षिक हिसाबले माथि पुगेका होला। यिनै साथीभाइहरूको एउटा भेलाले हामी एउटा गफ बनाउनुपर्छ भनेर सरसल्लाह गर्दै जाँदाखेरि के गर्ने त, अब हामी यहाँ छोडेर त यहाँ आइसकेका छौँ, हामी हाम्रो जन्म ठाउँ छोडेर यहाँ छौँ, यहाँ अब धेरै मान्छेहरूको माहौल पनि होइन, हामीले बुझेका छैनौँ, चिनेका छैनौँ भन्ने क्रममा हामी केही साथीभाइ हामी होइन पाँच सातजनाले सुरु गरेको सोच हाम्रो यो त्यतिखेर हामीले सोच विकास गर्ने क्रममा नगरपालिका क्षेत्रमा दुईटा वडा मात्रै समेटेर होइन हामीले सहकारी दर्ता गर्न सफल भयौँ। त्यसमा हामी 56 जना 54 जनाको सुरुमा हामीले सुरु गरेको। हामीले अपेक्षा जे गरेका थियौँ सायदै होइन त्यसको नजिक नजिकै नपुगे पनि छेउछेउ चाहिँ गर्ने काम गरेका छौँ। अहिले केही हाम्रा साथीहरूलाई पनि जो त्यसरी आबद्ध हुनुभएको साथीहरूको पनि जीवनस्तर अलिकति सहज चाहिँ बनाउने काम गरेका छौँ।
सहकारी र ब्याङ्कलाई परिभाषित गर्दै सहकारीप्रति यस्तो धारणा व्यक्त गर्नुहुन्छ उपाध्यक्ष कार्की। तपाईँको विचारमा चाहिँ ब्याङ्क र सहकारीमा के भिन्नता छ जस्तो लाग्छ?
ठुलो भिन्नता छ होइन, बाउ छोरामा के भिन्नता छ भन्नु र सहकारी र होइन ब्याङ्कमा के भिन्नता छ भन्ने कुरा एउटै हो। सहकारी भनेको चाहिँ अघि पनि मैले भने यो धेरै पटक यो शब्द दोहोरिरहेको होइन, किन त्यहीसँग सम्बन्ध भएको जोडिएको हो होइन। हामी एउटै विचारधाराको मान्छे अनि समाजमा केही गरौँ भन्ने सोचिरहेको, तर हामीसँग तागत छैन, हामीसँग पुँजी छैन, तर हामीसँग तत्परता छ भने त्यस्ता मान्छेहरूको समूह हो सहकारी भनेको। अब ब्याङ्क भनेका होइन कुर्सीमा बसेर योजना बनाउने होइन, आफ्नो योजना लगाएर अरूबाट राखेर अरूबाट काम लिएर है नाफा आर्जन गर्ने संस्था मैले बुझेको छु होइन। ब्याङ्क र सहकारीमा त्यही भएर नै हामी यो सानो वर्ग पनि भएमा परेका हौँ, परेका छौँ होइन। अब ब्याङ्कहरू करोडमा छन् होइन।
तर अहिले त बजारमा सहकारीलाई भन्दा विशेष धेरै जसो त ब्याङ्कमाथि विश्वास गरेका हुन्छन् नि त व्यक्तिहरूले त। अब यो सहकारीलाई नै विश्वास गर्नुपर्छ भनेर चाहिँ संस्थाहरूले कस्तो कस्तो नियमहरू निकालेका हुन्छन्?
यस्तो छ, ब्याङ्क भनेका सीमित व्यक्तिको घेराभित्र रहने चिज हो। सहकारी भनेको तपाईँ हामी त्यहाँको कुनै कुनै बेला त्यहाँको चाडबाडमा त्यहाँको प्रमुख व्यक्ति पनि पाउनु पर्ने खालको हिसाबले पनि अहिले हजुरको मेरो कुरा मिलेन होला, ब्याङ्कलाई भन्दा सहकारीलाई बढी विश्वास गरेका छन् जनता।
कुराकानीको क्रममा हामीले उपाध्यक्ष कार्कीलाई तपाईँ आफूले यो पद सम्हालेपछि संस्थाको लागि के उदाहरणीय काम गरे जस्तो लाग्छ भनी प्रश्न गर्दा उहाँ यसो भन्नुहुन्छ।
हामी भएकै सबै सदस्यहरूलाई यो संस्थाप्रति उत्तरदायी बनाउँदै र उहाँहरूमा आफूमा मेरो पनि दायित्व हो, हाम्रो पनि दायित्व छ, हामीले पनि गर्नुपर्छ, त्यहाँबाट के नयाँ कुरा मैले पनि दुईवटा कुरा दिनुपर्छ, उहाँहरूलाई दुईवटा कुरा सुनिदिनुपर्छ भन्ने सोचकै साथीहरू हाम्रो होइन साथीभाइहरू सबैको भेलाले र हामी एउटै वर्गसँग एकै खालको सोच भएका मान्छे, समान प्रकृतिकै मान्छे, त्यत्रो उतार चढाव पनि होइन र होइन साह्रै होइन त्यो एउटा त्यस्तो रेखामा भएकाको भेला पनि होइन यो चाहिँ।
दर्शकवृन्द, तपाईँलाई उद्गम बचत तथा ऋण सहकारी संस्थाको बारेमा जानकारी दिने नै छौँ। हामीसँग रहनुहोला। अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
विश्रामपछि स्वागत छ कार्यक्रम हाम्रो सहकारीमा। दर्शकवृन्द, उद्गम बचत तथा ऋण सहकारी संस्थाको बारेमा थप जानकारी लिन हामीले यस संस्थाका व्यवस्थापक कल्पना तिम्सिनासँग पनि कुराकानी गरेका थियौँ र कुराकानीको क्रममा हामीले उहाँसँग संस्थाको बारेमा प्रश्नहरू राखेका थियौँ र प्रश्नहरूको उत्तर स्वरूप उहाँ यसो भन्दै हुनुहुन्छ।
सुरुमा संस्था स्थापना गर्दा त म थिइनँ होइन, त्योभन्दा अगाडि म संस्था स्थापना भइसकेपछि 6 महिना पछाडि मात्रै यहाँ काम गर्न सुरु गरेको हो। अनि संस्था स्थापना गर्दा त अब सानो सानो पुँजी बचत सङ्कलन गरेर ऋण लगानी गर्ने, व्यवसाय गर्ने उद्देश्यले सबैको आर्थिक वृद्धि गर्ने हिसाबले इस्टाब्लिस गरेको हुनुपर्छ। सुरुमा म सहकारी क्षेत्रमै काम गरिरहेको +2 अध्ययन गर्दादेखि नै म पहिले विराट चोकमा सहकारीमै काम गर्थेँ, त्यहाँ चाहिँ एकाउन्टेन्ट काम गर्थेँ। अनि पछि विवाह भइसकेपछि यता इटहरी आएपछि त्यहाँको काम छोडेर अनि यहाँ संस्थामा सरहरूले नै काम गर्ने इच्छा छ भने भनेर म 2-4 दिनको लागि यहाँ काम गर्न आएँ यो संस्थामा। अनि काम हेर्दाखेरि सन्तुष्ट पाउनुभयो, उहाँहरू सन्तोषजनक हुनुभयो र म पछि एकाउन्टेन्टको रूपमा काम गर्दै गएँ। व्यवस्थापक भएको म लगभग 1 वर्ष जति भयो। एकाउन्टेन्ट भनेको संस्थाको आर्थिक हिसाब मात्रै, आर्थिक कारोबार मात्रै आफूले गर्नु पर्थ्यो भने अहिले व्यवस्थापक हुँदा चाहिँ सम्पूर्ण जिम्मेवारी आर्थिक कुरादेखि लिएर म्यानेजमेन्ट गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ आफूले हेर्नु पर्दाखेरि आफूमा जिम्मेवारी बोध भए जस्तो हो, त्यस्तो धेरै फरक हुन्छ नि एकाउन्टेन्ट र व्यवस्थापकमा। कृषि क्षेत्रमा हाम्रो अहिले त्यत्रो ठुलो पहुँच पुगिरहेको छैन। कृषि क्षेत्रमा चाहिँ जस्तै गाई बाख्रा पालनहरू अनि जस्तै उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भनेर उहाँहरूले अब ल्यान्डहरू छ भने, जग्गाहरू छ भने जग्गाहरू देखाएर त्यसमा उत्पादन गर्छौँ भनेर ऋण लग्न सक्नुहुन्छ। त्यो धितो राखेर धितोमा चाहिँ हामीले त्यसरी लगानी गर्ने गरेको छ। अनि अरू खासै अहिले कृषि क्षेत्रमा भनेर चाहिँ हामीले कृषिलाई मात्रै भनेर छुट्टै लोनको प्रकारमा हामीले त्यसरी लगानी गर्ने गरेका छौँ। उहाँहरूले बचत गर्नुहुन्छ थोरै थोरै मात्रामा, 3 महिनासम्म रेगुलर बचत गर्नुभएको हुन्छ। उहाँहरूले कसरी बचत गर्नुभएको छ, रेगुलर गर्नुभएको छ छैन, त्यसलाई हामी हेर्छौँ पहिले सुरुमा। अनि सुरुमा उहाँहरूलाई चाहिँ 30,000सम्म लोन लगानी गर्छौँ व्यापारीहरूभन्दा बाहेकका व्यक्तिहरूलाई। अनि उहाँले कसरी तिर्नुहुन्छ त्यो 30,000, अब समयमा तिर्नुहुन्छ हुन्न हो त्यो विचार गरेर अनि 30,000देखि फेरि 50,000 दिन्छौँ। त्यसरी अलिअलि गर्दै 50,000बाट 1 लाख रुपियाँ दिन्छौँ। त्यसरी उहाँको क्यारेक्टरहरू सबै थोक हेरिँदै उहाँलाई चाहिँ बिना धितो त्यसरी लगानी गर्ने गरेको छ। पहिलो कुरा चाहिँ बचतलाई हेरिन्छ, त्यस पछाडि उहाँको घरको एकजना गार्जेनलाई साइन गराइन्छ, सिग्नेचर त्यो चाहिँ जमानी राखेको हो उहाँको घरको गार्जेनलाई। अनि हाम्रो सेयर सदस्य कसले सिफारिस गरेर उहाँलाई यहाँसम्म ल्याउनु भएको हो, उहाँलाई लगानी गर्दाखेरि उहाँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न, उहाँले पनि सिफारिस गर्नुभयो भने उहाँलाई पनि सिग्नेचर गरेर अनि लगानी गरिन्छ। व्यवस्थापक भइसकेपछि उदाहरणीय काम भन्दा पनि जिम्मेवारी आफ्नो ठाउँमा आफू जिम्मेवारीपूर्वक काम सम्हालिरहेको छु जस्तो लाग्छ होइन। अब बिस्तारै गर्ने योजनाहरूमा चाहिँ मैले अब जस्तै सामाजिक क्षेत्रमा काम पनि गर्नुपर्ने हुन्छ। अब जस्तै हाम्रो इटहरीमा भन्नुपर्दाखेरि इटहरीलाई फोहोर व्यवस्थापन गर्ने सम्बन्धी, सरसफाइ गर्ने कार्यक्रम सम्बन्धी त्यस्तो कार्यक्रम, अनि स्वास्थ्य क्षेत्रमा सेयर सदस्यहरूलाई लक्षित गरेर स्वास्थ्य कार्यक्रमहरू गर्ने, डेन्टल सम्बन्धी हो त्यस्तो कार्यक्रमहरू, रक्तदान सम्बन्धी कार्यक्रमहरू हो त्यस्तो गर्ने योजनामा चाहिँ छौँ। अब अहिलेसम्म चाहिँ हामीले सेयर सदस्यलाई मात्रै हितमा राखेर नयाँ नयाँ प्रोग्रामहरू ल्याउँदै ठिक्क भएको छ र अरू ठुलो ठुलो प्रोग्राम गरिराख्न सकिएको छैन अहिलेसम्म।
संस्थाको आर्थिक पाटोको पनि जानकारी लिने क्रममा हामीले संस्थाका लेखा प्रमुख मन्जु गौलीसँग कुराकानी गरेका थियौँ। हेरौँ उहाँ के भन्नुहुन्छ। धितोमा ऋण लगानी गर्ने हुँदा यस संस्थाको लगानी डुब्ने सम्भावना कम देखिन्छ।
हामीले दुई प्रकारले हामीले लगानी गर्ने गर्छ, एउटा धितो सहित एउटा बिना धितो।
हजुर, धितो लिँदा के के लिनुहुन्छ धितोमा?
हामीले धितो लिँदा घर जग्गा, अब त्यस्तो जग्गामा घर छ भने त्यो पनि हुन्छ। बिना धितो हामीले ऋण दिँदाखेरि अब उहाँहरूको बचतलाई आधार मानेर दिने गर्छौँ। अनि त्यसपछि सुरुमा 3 महिनासम्ममा उहाँको बचतलाई हेर्ने गरिन्छ, कसरी बचत गर्दै हुनुहुन्छ त्यही अनुसारले हामीले उहाँको बचतको आधारमा लगानी गर्ने गरेको छ। 100% असुल नै हुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब प्रायः अब हामी लगानी गर्दाखेरि त अब सुरुमा त हामीले त्यहाँ ठाउँ हेरेर लगानी गर्दाखेरि अब सुरुमा त हामीले विश्वासै हुन्छ लगानी 100% उठ्छ भन्ने कुरा, तर बिस्तारै उहाँहरूको आफ्नो बजारमा लगानी गर्दाखेरि उहाँहरू आफ्नो व्यवसाय कहिलेकाहीँ उहाँहरूलाई विभिन्न कारणहरूले गर्दाखेरि रुकावट आउने गर्दाखेरि ढिलै भए पनि उठ्न त उठ्छ, तर सुरुमा चाहिँ अलिकति उनी हुन्छ। हामीले उहाँलाई लगानी गर्दा एकजना जमानत राखेका हुन्छ, सेयर संस्थाभित्रको सदस्यलाई जमानत राखेका हुन्छ, उहाँ मार्फत नै हामीले असुल गर्ने गरेका छौँ। यसो हुन्छ। अब हाम्रो संस्थाको क्राइटेरिया कति छ भन्दा 10 लाख रुपियाँ भनेको हामी बिना धितो हामीले लगानी गर्दैनौँ। अब धितोले कति खामीसम्मको त मात्रै हामी लगानी गरेर आएको छौँ, त्यही अनुसारले हामीले अब उहाँको धितोलाई हेरेरै उहाँ बित्नु भयो भने पनि उहाँको धितो हामीसँग रहन्छ नि त, त्यही भएर त्यहीबाट पनि हामीले असुल गर्न सक्छौँ।
उद्गम बचत तथा ऋण सहकारी संस्थाकी बजार प्रतिनिधि लीला कुमारी कटुवाल बजारमा आफ्नो संस्थाको परिचय गराउन र धेरैभन्दा धेरै आफ्नो संस्थाप्रति ग्राहकलाई विश्वस्त दिलाउन यसो भन्ने गरेको बताउनुहुन्छ।
सर्वप्रथम त म उद्गम सहकारी संस्थाबाट आएको हो। यसमा तपाईँहरूले सब बचत गर्नुहोस्। उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाउँछु भनेदेखि झुटो नहोस्, तपाईँहरूले लगेको पैसाहरू राम्रोसँग अफिसमा बुझाउनुहोस्। यहाँनिर त्यस्ता धेरै खालका पैसा कलेक्सन गर्नुहुन्छ, हामीबाट लिनुहुन्छ, तर आफै अफिसमा पुऱ्याउनुहुन्न। त्यस्तो खालको नहोस् तपाईँहरूले, किनभने हामीले पनि भोलि तपाईँमाथि कम्प्लेन गर्न नपाऊँ, अफिसबाट पनि तपाईँहरूसँग कम्प्लेन नआओस्। मैले यही आइतबारे भएछ, आइतबार
त्यहाँभन्दा पर पर जानुभएको छैन?
पर पर गएको छैन, अब जान्छु। यस्तो हुन्छ, सबैजनाले प्रायः दैनिकै गर्नुहुन्छ, कसैले ऐच्छिक पनि गर्नुहुन्छ, दैनिक पनि गर्नुहुन्छ। त्यस्तै यो रकम जम्मा गर्दाखेरि भनेको अब यसरी 6 महिने वर्ष दिने गरेर 6 महिनाको लागि 5% छ, वर्ष दिनको लागि 7% ब्याज दिने गरेको छ।
अन्तमा उद्गम बचत तथा ऋण सहकारी संस्थाको भावी योजनालाई थप प्रष्ट पार्दै उपाध्यक्ष कार्की भन्नुहुन्छ।
भावी योजना भनेको हाम्रो हामी जति सदस्य छौँ सदस्यको होइन जीवनस्तर होइन उकास्ने यो हाम्रो पहिलो कुरा हो। बजारमा हामीलाई कसले कसरी हेर्नुहुन्छ भन्ने हाम्रो त्यत्रो ठुलो हामी अपेक्षा पनि राखेका छैनौँ है। हामी बजारले हामीलाई के भन्दैछ भन्दा पनि हामी के गर्दैछौँ भनेर हामी हाम्रा हरेक मिटिङहरूमा हामी समीक्षा गर्ने गर्छौँ र हामीले भर्सक भोलि यो एउटा समुदायले होइन, यो एउटा उद्गम बचत तथा ऋण सहकारी संस्था भनेको एउटा समूह हो। यो समूहले भोलि त्यसमा त्यस्ता सकारात्मक काम गरोस् र भोलि होइन हाम्रो पनि होइन कुनै न कुनै तर्फबाट यो उद्गम बचत तथा ऋण सहकारी संस्थाको लोगो आओस् भन्ने हामीले चाहेका छौँ। हामीले ग्राहकहरूसँग जस्तै कतिपय ग्राहकहरूमा होइन हाम्रो क्लाइन्टहरूमा हाम्रा समस्या उहाँहरूमा आयो भने सिधा हामी व्यवस्थापकलाई होइन र उहाँलाई भएन भने हामी कार्य समितिमा सम्म ल्याएर होइन उहाँको गुनासाहरू सुन्ने काम गरिरहेका छौँ।
तपाईँ उपाध्यक्ष भइकन आफूले यो पोस्ट सम्हालिकन चाहिँ मैले त्यस्तो उदाहरणीय काम संस्थाको लागि के गरेको छु जस्तो लाग्छ?
यसो छ, हामी भनिहालेँ यसको खाता कोर्ने मान्छे भएकोले अलिक उपाध्यक्ष भलै मात्रै गरेको भन्दा पनि होइन हामी हिजो त्यहाँ यो झोला बोकेर डिभिजन कार्यालय जानुपर्नेदेखि लिएर होइन सारा काम गरेका हुनाले अब सम्झना लायक काम धेरै गरेका छौँ हामीले होइन। हिजो संस्था हामी सुरुकै अवस्थामा कतिपय सहकारीले अघि तपाईँले भनिहाल्नुभयो नाम बेचेका छन् होइन, बजारमा बदनामी गमाएका छन्, हामीले त्यो हुन दिएका छैनौँ होइन। यसको जुन एउटा सुरु सुरुको स्टेज हो हामीले त्यसलाई बचाएर राखेका छौँ। र अर्को कुरा हामीसँग त्यस्तो जुझारु टिम छ लगभगै होइन, हामी अलिअलि 40 लागेको पनि हो होइन, हामी जस्तैको टिम छ क्या, धेरै तलहरूको उतार चढावको टिम पनि छैन। त्यसले गर्दा पनि हामीलाई त्यस्तो भोलिको भविष्यको बारेमा अलिकति चिन्ता गरिहाल्नु पर्ने र अहिले हाम्रो उसमा भएका सबै सदस्यहरू शेयर साथी सदस्यहरूको इच्छा आकाङ्क्षा पनि होइन त्यस्तै भएको हुनाले हामीले गरेका त्यस्ता उल्लेखनीय काम त हामीले योभन्दा बरु योसँग नगरिकन बरु इटहरीको क्षेत्रमा अलिक फरक फरक ढङ्गले परिचय बनाइएको छ, त्यसरी गरेको होला। तर यहाँबाट गरेको काम चाहिँ हामीले अध्यक्ष भलै मात्रै गरेको भन्दा पनि होइन हामी हिजो त्यहाँ यो झोला बोकेर डिभिजन कार्यालय जानुपर्नेदेखि लिएर होइन सारा काम गरेका हुनाले अब सम्झना लायक काम धेरै गरेका छौँ हामीले होइन। हिजो संस्था हामी सुरुकै अवस्थामा कतिपय सहकारीले अघि तपाईँले भनिहाल्नुभयो नाम बेचेका छन् होइन, बजारमा बदनामी गमाएका छन्, हामीले त्यो हुन दिएका छैनौँ होइन। यसको जुन एउटा सुरु सुरुको स्टेज हो हामीले त्यसलाई बचाएर राखेका छौँ। र अर्को कुरा हामीसँग त्यस्तो जुझारु टिम छ लगभगै होइन, हामी अलिअलि 40 लागेको पनि हो होइन, हामी जस्तैको टिम छ क्या, धेरै तलहरूको उतार चढावको टिम पनि छैन। त्यसले गर्दा पनि हामीलाई त्यस्तो भोलिको भविष्यको बारेमा अलिकति चिन्ता गरिहाल्नु पर्ने र अहिले हाम्रो उसमा भएका सबै सदस्यहरू, शेयर साथी सदस्यहरूको इच्छा आकाङ्क्षा पनि होइन त्यस्तै भएको हुनाले हामीले गरेका त्यस्ता उल्लेखनीय काम त हामीले योभन्दा बरु योसँग मात्र विभिन्न पनि इटहरीको क्षेत्रमा अलिक फरक फरक ढङ्गले परिचय बनाइएको छ, त्यसरी गरेको होला। तर यहाँबाट गरेको काम चाहिँ हामीले त्यस्ता होइन ठुलै काम चाहिँ गरेका छैनौँ। हामीले एउटा यो संस्थालाई मजबुत बनाउनलाई विभिन्न खालका कोषहरू छुट्याएर राखेका छौँ। ती कोषबाट तिनीहरूको कार्यक्षेत्रमा पर्ने खालका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। जस्तै सरसफाइ कार्यक्रम गरेका छौँ हामीले, यो भूकम्प पीडितलाई होइन राहत पनि पठाउने कार्यक्रम दिने कार्यक्रम गरेका छौँ। त्यस पछाडि महिलाहरूको लागि होइन विशेष खालको एउटा तिज कार्यक्रम यस्ता लगायतका कार्यक्रमहरू गरेका छौँ। र हाम्रो अब केही कार्ययोजनाहरू होइन यो सालको यो अस्ति विगत एक महिनामा अगाडि हाम्रो साधारण सभा थियो, त्यो साधारण सभाले अलिकति हामी जनमानसमा निस्किन पर्छ, हामीले फरक सोच हामीसँग यहाँ छ भने यसलाई बाहिरसम्म लानुपर्छ भनेर केही योजनाहरू कार्ययोजना बनाएको छौँ होइन। त्यो चाहिँ अब फेरि आगामी दिनहरूमा पुरा गर्ने। म सबैलाई मेरो है अनुरोध गर्न चाहन्छु होइन, सहकारी भनेको हामीले जुन अहिले यति सजिलो तरिकाले बोलिरहेका छौँ यसको अर्थ साह्रै भास्ट छ। यो माध्यमबाट हामी छिरेर गयौँ भने हामी साह्रै सामान्य मान्छे पनि होइन कुनै ठाउँको महान मान्छे बन्नेछौँ होइन। र यसले एकले अर्कालाई विश्वास गरौँ। सहकारी भनेको होइन सहअस्तित्व, सहकार्य होइन, यी कुरालाई ध्यान दिउँ, एकले अर्कालाई विश्वास गर्ने वातावरण बनाऊ र हाम्रो गाउँमा भएका होइन गाउँघरमा हामी जहाँ जुन ठाउँमा बसेका छौँ यी सबै कुरालाई ब्यालेन्स मिलाउनको लागि, सँगै लैजानको लागि तपाईँहरूले सहकार्यले ठुलो मद्दत गर्छ। सानो सानो कुरा तपाईँहरूले केही देखेका हुँदैनौँ तर यसले ठुलो काम गरिरहेको हुन्छ, भोलि समूहमा बाँच्न सिकाउँछ। तपाईँ हामी मानव भनेकै त्यस्तो प्राणी हो, एक्लै बस्न रुचाउँदैन, यसलाई समूहमा ल्याइदिन्छ। समूहमा ल्याएपछि होइन एकजनाको दुईजनाको विचारहरू धेरैवटा विचारहरू आउँछ। त्यसले गर्दा अझै हामी सहर केन्द्रित धेरै भएका छौँ, सहरभन्दा गाउँ केन्द्रित भएर यो सहकारीलाई गरेको कार्यक्रमलाई अगाडि बढायौँ भने अझै गाउँमा धेरै मान्छेहरूमा छिमेकमा बोलचाल छैन है। यस्ता कुराहरूदेखि होइन अलिकति धेरै कुरामा सुधार आउँछ र भोलि होइन हाम्रो आर्थिकदेखि लिएर विभिन्न किसिमका जीवनस्तरहरू हाँस्न सकिन्छ भन्ने सबैलाई यो सन्देश दिन चाहन्छु होइन। र हामीले देखेको जहाँ जुन जुन ठाउँमा सहकारी सुरुवात गरियो ती राम्ररी सञ्चालन गरेका देशहरूको स्थिति अर्कै छ। उनीहरूले चाहिँ सहकारी गरे, सहकार्यता गरे त एक्लै गर्न नसक्ने काम चारजना मिले अनि सहकारी गरे, एउटा कुनै उत्पादनमा लगाए, उत्पादनको मालिक भए, ती सबै मालिक हुन् क्या, ती आजीवन मालिक हुन्। अनि तिनीहरूसँग आश्रित परिवारहरू पनि आजीवन मालिक हुन्। तर हामीमा चाहिँ अलिकति त्यतातिर नलगाउनु, सबैलाई त्यतातिर पनि ध्यान दिनको लागि म आग्रह गर्दछु।
दर्शकवृन्द, हाम्रो कार्यक्रमबाट तपाईले पनि उद्गम बचत तथा ऋण सहकारी संस्थाको बारेमा धेरै जानकारी पाउनुभयो होला भन्ने आशाका साथ सहकारी सम्बन्धी गतिविधि लिएर अर्को साता तपाई समक्ष उपस्थित हुने बाचा गर्दै म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभ सन्ध्या।